नमस्कार। दैनिक जसो आज पनि तपाईहरुलाई आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। विगत लामो समयदेखि हामी यो कार्यक्रम सञ्चालन गर्न असमर्थ भएका थियौँ, व्यस्त भएको कारणले। आज म तपाईलाई आज कार्यक्रम ताजा खबर अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु। कहाँबाट हेर्दै हुन्छ भने कमेन्टमा लेखिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला र च्यानल नजिकै रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हामी मोफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक पूर्वाञ्चल दैनिकमा प्रकाशन भएका आजका मुख्य मुख्य खबरका शीर्षकहरू आजको कार्यक्रम ताजा खबर अपडेटमा जानकारी गराउन गइरहेको छु। नापे अधिकृत विरुद्ध 5 करोड 79 लाखभन्दा बढीको भ्रष्टाचार मुद्दा दर्ता। जातीय विभेद गरेको भन्दै सशस्त्र प्रहरी श्रेष्ठलाई कारवाही गर्न माग। सुनसान भद्रपुर भन्सार, चोरी तस्करी बढ्दा राजस्व घट्यो भन्सार। जातीय भेदभाव गरेको भन्दै सशस्त्र प्रहरी श्रेष्ठलाई कारवाहीको माग। ठगीमा संलग्न रहेको अभियोगमा पक्राउ। लागु औषध कारोबारमा संलग्न 695 पक्राउ। कोशी प्रदेशमा 3000 रोजगारी सिर्जना हुने परियोजना सञ्चालनमा। कोशी प्रदेशमा माछाको उत्पादन बढ्यो। शनिश्चरीमा मिस्टर बेकरी। निशान्त ज्योतिष केन्द्र नेपालीले भरिभराउ। ड्रन ड्राइभरको platinum diversion give away campaign र कविता पनि रहेको छ। यो कवितालाई लेख्नु भएको छ लक्ष्मी प्रसाद सुब्बाले। त्यसै गरी अर्को कविता अर्को हप्ता आउनेछ। तर म आज कार्यक्रम ताजा खबर अपडेटलाई अगाडि बढाउन चाहन्छु। लक्ष्मी प्रसाद सुब्बाले बेलामा शीर्षकको पूर्वाञ्चल दैनिकको शनिबार प्रकाशन भएको कविताबाट आज कार्यक्रम ताजा खबर अपडेटलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम कविता पठाएर पत्रिका प्रकाशनमा सहयोगी भूमिका निर्वाह गरिदिनु भएकोमा स्रष्टा लक्ष्मी सुब्बालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको कविताको शीर्षक रहेको छ बेलामा। अभ्यास गर्नु ज्ञानको सबले बेला नबिताई सधैँ, श्रेयपछि प्राप्त हुन्छ सबले धोका नपाइने कतै। साधिनु भक्तिमा भरिनु ज्ञान साधिएको यो देहमा, धैर्यता हुनु अटल रहनु एकाग्र रही धितमा। धैर्यता हुनु अटल रहनु एकाग्र रही चित्तमा। सुरु हुँदैछ यौवन अवस्था, ज्ञान भक्ति सङ्घाल्नु है। बुढेसकालको अवस्था प्राप्त हुन साथ नै ज्यानमा रोग लाग्ला है।